भन्छ के भन्दैन, त्यो दुनियाँको पछि लाग्नु भएन क्या। आफू चाहिँ सबभन्दा आफू सही छु होइन, त्यसमा पनि मलाई खुसी लाग्छ क्या। मैले आजसम्म नराम्रो काम पनि गरेर हिँडेको छैन होइन, कोहीसँग केही पनि गरेको छैन। जस्ट त्यो एउटा म्युजिक भिडियो मात्र हो, म्युजिक भिडियो मात्रै हो होइन। त्यस्तो अघि त्यो दाइसँग भेट्ने हो गर्ने त्यस्तो त
भेटे पनि दाईको नाताले भेट्ने
दाइको नाताले भेट्ने, अरू जस्तो गरेर डेटिङ जाने घुम्न जाने त्यस्तो चाहिँ म गर्दिनँ, गरेको छैन।
गर्नुभएको छैन,
तर कतिले मलाई भन्छन् क्या कलौटे कान्छी बुढी खै तेरो कलौटे कहाँ छ भनेर सोध्छन् कि।
रमाइलो गरेर भनेको होला नि त।
मलाई चाहिँ कहिलेकाहीँ यस्तो रिस उठ्छ कि होइन, मेरो कहिलेकाहीँ मेरो दिमाग सन्किन्छ क्या, म यस्तो रिस उठ्छ दाइ होइन।
तर तपाईँ त रिसाउँदाखेरि झन् राम्रो देखिँदो रहेछ, अनि त्यही भएर रिसिरहेको होला नि त अनि,
होइन त ओके गरिदिनु त यो।
होइन?
पुछा।
यता फर्काइदिउँ पासाङ सर, गर्मी नै भयो यार, ऋतुले मलाई जस्तो खलखली पसिना पाऱ्यो यार,
तपाईँले रहने ऋतुलाई अनि
किन बन्द गरेको फेरि?
म यस्तो सिधै म रुने मान्छे होइन क्या।
आज साँच्चीकै पिर परेर रुने।
कहाँ कहाँ बन्द भयो सागरजी?
मलाई मात्रै थाहा छ। कठै यार ऋतुलाई रुवाउनु भयो यार, मेरो चित्तै दुख्यो यार।
अब फर्काउनु छैन, उता गएर बस्नु।
क्यामेरा त्यो भिडियो अन छ कि अफ भयो?
अफ भइसक्यो, अफ भइसक्यो।
त्यति आएको कुरा मैले भिडियो तपाईँले भिडियो सुन्नुभएको छ है सागर।
सब।
फेरि रोइदियो एकपटक।
तर मलाई चाहिँ त्यस्तो कसैले पनि नराम्रो नसोचिदिनु होला गाइस होइन। म चाहिँ अब यस्तो मान्छे भनेर देखाउँछु, यस्तो मान्छे भनेर देखाउँछु नि, तर मेरो दुश्मनको अगाडि दुश्मन हेरेको हेरै बनाउने छु। र सबैले मलाई माया गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब आउने दिनमा चाहिँ राम्रो राम्रो चाहिँ म्युजिक भिडियो ल्याएर हजुरहरूको सामु आउनेछु।
टाउको टाउको ओ सरी,
सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ऋतुलाई चाहिँ नराम्रो नसोच्नु होला सबैले।
हालिदिन्छ नि
अब चाहिँ म पोजिटिभ भाइब्स होइन,
भाइब्स।
अब म सुध्रिसकेकी छु होइन, म धेरै राम्री भइसकेको छु।
अब चाहिँ गाइस म धेरै राम्रो भइसकेको छु र म राम्रो हुनुको राज के थाहा छ? तपाईँहरू पनि ग्लुटाभिट भिटामिन सी ट्याब्लेट खानु, तपाईँको बडीमा इनर्जी आउँछ, त्यसपछि फेसमा ग्लो व्हाइटिङ आउँछ होइन। मैले त्यही खाएर म यति राम्री भएको छु, हेर्नुहोस्।
यो के ट्याब्लेट रे तिमीले कतिचोटि घोक्यौ यो नाम?
अहिले चाहिँ यति राम्ररी भएको छु र सबैलाई बाई बाई भन्न चाहन्छु। ल ओके गरिदिनु त भने मान्छेले मलाई नै गाली गर्छन् के, ए ऋतु छाडा केटी सडक छाड भन्ने दुनियाँले भन्छ मलाई चाहिँ।
राइट हो। ए भन्नेले भन्दै गर्छ, यहाँ सुन न, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ के, त्यो भन्छन् नि, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ के, त्यो कुकुरको छेउमा हात्ती कहाँ दाँजो गर्ने त अनि?
अब चाहिँ म त्यस्तो बाटोमा त्यो हो कि तर अदाइ त्यो हो कि तर अलिकति अलि सुर्दै अलिकति अब राम्रो बन्छु भन्दा पनि मान्छेले खुट्टा तान्छन् क्या।
त्यसको हात बाँधिदिनुपर्छ, मैले भन्नु अघि हात बाँधेर राखिदिनुपर्छ।
अनि
अब त्यसको त खुट्टा तान्ने, खुट्टा तानिदिएको हात बाँधेर राख्नुपर्छ।
तपाईँको हात बाँध्नु पर्छ। दुनियाँ सबैको अब भन्छ न, दुनियाँको अब नजरबाट नराम्रो छु, अहिले पनि मलाई मान्छे नराम्रो भन्छन्, तर मैले चाहिँ अब त्यस्तो अहिले
तर पहिलाको जस्तो छैन नि त, धेरै राम्रो छ नि त अहिले पोजिटिभ भइसकेका छ नि त, अहिले मान्छेहरू अहिले पोजिटिभ भइसकेका छ नि त, हुँदैछन् हुँदैछन्, दुई चारजना छन्,
पोजिटिभ भएको छु, तर हुँदैछु, तर बट तर मान्छेले अब मान्छेको हेर्ने नजर पनि गलत हुन्छ नि त है। ए इन्टरभ्यूमा के इन्टरभ्यू दिन्छ, जे पायो त्यो बोल्छ, सोध्ने मिडिया कस्तो हुने, तपाईँहरू पनि गाली आउँछ है त्यो कुरा, बुझ्नुभयो कि नै?
विशेष गरी हाम्रो सागर सरलाई आउँछ।
तपाईँलाई आउँछ गाली
म त हाल्दिनँ, मलाई किन आउँछ गाली अनि? म त त्यो काटेर हाल्छु, म हाल्दै हाल्दिनँ, किन आउँछ मलाई गाली?
भन्छन्। त्यही भएर चाहिँ अब त्यो जे पायो त्यही बोल्ने अब भन्छ नि त, त्यस्तो चाहिँ म गर्दैन दाइ।
सोध्ने मान्छे तपाईँ होइन?
त्यस्तो बोल्नु हुँदैन, जे पायो त्यो बोल्नुहुन्न।
हो अब हजुरले पाठक अब पहिला जे भयो भयो छोड्दैछु, अब त्यो कुरा बिर्सेर
अब सुध्रेको सकेपछि क्या त्यो लु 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 यहाँ सुन न, सक्यो कि त्यो कुरो छोड्दै फेरि तिमीले कोटा कोटाइ गर्छौ, अनि फेरि हेर न फेरि म फेरि त्यो कोटाइ कोटाइ गर्ने के म यहाँ सुन है, मैले झुक्केर बोली निकालेँ अरे होइन,
अब तपाईँले के होइन, तपाईँले जान्छ नि त्यो कुरा निकाल्नु भएको दाइ हो, हजुरले त जाने जाने कुरा निकाल्नु भएको
जानी जानी चाहिँ होइन फेरि ल यहाँ सुन, ऊ फेरि अहिले फेरि म झुक्केर बोली निकालेर फेरि उसले फेरि मैले ठ्याक्कै यत्रो शब्द निकालेर कोट्याएर या पुऱ्याइदिने, अनि लु लु 2 घन्टा भइसक्यो, ल छोडिदेऊ त, अब त्यो कुरो छोडिदेऊ त।
होइन, तपाईँले नै 2 घन्टा होइन कि यो कुरा चाहिँ मेरो मनमा चाहिँ अहिले चस्स गरेको दाइ, त्यो कुरा त मैले बिर्सिसकेँ नि त त्यो कुरा होइन, त्यो बिर्सिसकेको कुरा अब त्यो कुरा त वहीँ त्यो कुरा त्यसलै सेलाइसक्यो त्यो कुरा चाहिँ होइन। त्यति बेला के भयो कस्तो भयो त्यो मलाई पनि थाहा छ। त्यो त अब तपाईँले पनि सुन्नुभएको छ होला, मैले पनि सुनेको छु होला।
अरू गीत
मैले अब मिडियामा चाहिँ मैले यस्तो यस्तो भनेर चाहिँ भन्नु पर्दैन यो गीत चाहिँ, किन भन्नु मैले चाहिँ
किन उहाँहरूको प्रचार हुन्छ होइन, किन गरिदिने फ्रीमा
त्यस्तो होइन दाइ,
होइन, त्यही भनेर।
ओके गरिदिनु त धेरै भयो तिम्रो।
कि के ल भनिदिनु हो कि होइन?
त्यस्तो होइन दा, मैले त्यस्तो सोचेको पनि छैन। म कसैलाई नराम्रो पनि भन्दिनँ तर आफू पनि नराम्रो बन्न चाहदिनँ।
अब अहिले तपाईँ बाटोमा हिँड्दाखेरि नि दर्शकहरूले तपाईँको फ्यान फलोइङ धेरै छ, धेरैले बोलाउनुहुन्छ तपाईँलाई,
हजुर। मैले त दाइ होइन मास्क लगाएँ नि, चस्मा लगाएँ नि, पुरै छोपे पनि मलाई चिन्छन् क्या मान्छेहरूले चाहिँ।
के भनेर चिन्छन्? गाई कालो गाईको दुध सेतैमा खेल्ने ऋतु बस्नेत भन्छन् कि चेयर डान्सवाली भन्छन्, के भनेर चिन्छन्?
अब मलाई दाइ अब चेयरवाली भनेर चिने पनि मलाई खुसी नै लाग्छ, गाई कालो भनेर चिने पनि मलाई खुसी नै लाग्छ। म त्यस्तो मेरो मन दुखाउने मलाई किन ए यस्तो भनिस् भनेर चाहिँ म भन्दिनँ।
भन्नुहुन्न। किटवाली भनेर चिने पनि हुन्छ होइन त?
किटवाले सबै भन्यो भने राम्री भन्यो भने चिने पनि हुन्छ।
विशेष गरी तपाईँलाई केबाट चाहिँ बढी चिन्दा रहेछन् मान्छेले, केबाट चिनेछन् ल भनिदिनु त? एउटा किटवाली, एउटा किटवाली, एउटा चेयर डान्सवाली, एउटा गाईको दुध कालोवाली,
मलाई त अब यस्तो न मलाई चाहिँ पहिला पहिला जस्तो चेयरवाले भनेर चिन्नुहुन्थ्यो। अहिले जब मैले चुम्मा चुम्मा गीत खेलेँ के किटवाले भन्नाले मतलब
त्यस पछाडि अनि त्यस पछाडि किटवाली भनेर चिने। किटवाली एकचोटि आएको छ नि तपाईँको पुरै।
कता भयो गीत म अहिले हानिदिन्छु अहिले झन् यो जे पायो बोल्नुहुन्छ यार,
अब होइन भएको कुरा गरेको पो त,
त्यो जे पायो त्यो कुरो न म यसले हानिदिन्छु फेरि अहिले उठाएर फेरि कसम भन्नु यार। किटवाले भन्नुहुन्छ, म त के गरेर किटवाले भनेको यार त? तपाईँ लाज छैन, अलिकति दिमाग छैन क्या हो?
अब भएको कुरा
त्यो त तपाईँ गइसकेको कुरा फेरि किन कोट्याउनुहुन्छ यार, दिमाग खराब।
गएको होइन, के के भनेर चिन्छन् भनेर चाहिँ भनेको, के के भनेर चिन्छन् भनेर चाहिँ भनेको हो कि?
यो बोल्नु छैन यहाँ, दिमाग खराब रिस उठ्ने यार, जे पाइ त्यही यार।
अनि अर्को के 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 भनेर चिन्छन् अरे?
गु भने चिन्छन् गु, दिमाग खराब रिस उठ्ने यार। यो काटेर फाल्नु है फेरि यस्तो पार त तन्नुहुन्छ यार, दिमाग खराब दाइ। म त के गरेर किट भने म त के किट हो गरेको छु म
ऋतु बस्ने अलिक ढिलो ढिलो बुझ्दो रहेछ होइन।
उ गर्नु त्यहाँ जे पाइ त्यही बोल्ने यार, दिमाग खराब।
ल ल ल उसो भए ल छोडिदिउँ त्यो कुरो छोडिदिउँ। अरू चाहिँ के के भनेर चिन्नुहुन्छ ल भन्नु त? गाईको दुध गाई कालो त्यो एउटा भइहाल्यो होइन, अर्को नि के भन्दै हुनुहुन्थ्यो?
केही होइन अरू चाहिँ काले भन्नुहुन्छ, काले काले हप्सी यहाँ आइडेन्टिफिकेसन सोध्ने, दिमाग खराब जे पाइ त्यही बोल्ने।
ऋतु रिसाउँदा त कति राम्रो देखिँदो रहेछ। अबदेखि यसरी रिसाउनु ल, हेर न रिसाउँदा पनि हाँसेको ल, हेर न अब। तपाईँ नि रिसाउँदाखेरि पनि यति साह्रो हाँस्नुहुन्छ होइन, तपाईँ खुसी हुनुभयो भने चाहिँ के हुन्छ ल भन्नु त?
के होइन यार, छ्या।
भन्नु न, तपाईँ रिसाउँदा त यस्तो साह्रो राम्रो देखिन्छ होइन, यत्रो हाँस्नुहुन्छ, खुसी हुँदा चाहिँ तपाईँ कस्तो हुन्छ ल भन्नु त?
यस्तै हो, खुसी हुँदा पनि यस्तै हो, रिसाउँदा पनि यस्तै हो म चाहिँ।
जहिले पनि यतिकै हो नि त।
हजुर।
त्यही भएर ऋतु बस्ने
तपाईँ जे पायो त्यही नसोध्नु न, म पहिला जस्तो छैन कि, म धेरै फरक भइसकेँ नि अहिले चाहिँ होइन। त्यो जब जे पायो त्यही बोलेर मलाई नै नराम्रो बनाउने होइन, मलाई झन् कतिले गाली गर्नुहुन्छ, कति नराम्रो भन्नुहुन्छ होइन।
मैले
उल्टै अझ मेरो जस्तै इन्टरभ्यू दियो भने मलाई चाहिँ तपाईँ जे पायो त्यही सोध्नुहुन्छ झन् रिस उठ्ने।
त्यस्तो सोधेको छैन त मैले त, अनि मैले अहिले सोधेको छ त।
अनि के किटहरूले भनेको छ नि तपाईँले चाहिँ आएको थियो र यस्तो आएको थियो उस्तो आएको थियो, त्यो त गइसकेको कुरा फेरि किन कोट्याउनु पऱ्यो?
अब फेरि मैले त्यो काटिदिइसकेँ, फेरि तपाईँ त्यही कुरा गरेँ, मैले त्यो कुरा छोडिदिइसकेँ, तपाईँ त्यही कुरा कोट्याइराख्नुहुन्छ।
त्यो काटेर भिडियो हाल्नु फेरि म फेरि केस गर्छु नि त त्यो। त्यहाँ भिडियो छ नि त अनि बोलेको त्यो भिडियो त्यो काट्नु
ए त्यो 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 त साथीहरू छन् नि, त्यो त मैले त्यो कुरो छोडिदिइसकेँ, तपाईँ त्यही कुरो कोट्याइ कोट्याइ गर्नुहुन्छ। के तपाईँलाई चाख लाग्छ त्यस्तो सुन्नलाई?
होइन।
त्यो हामीलाई पनि मन लाग्दैन त्यस्तो सुन्नलाई।
तपाईँले त्यसो कुरा गर्नुहुन्छ रिस उठ्दैन भनेको।
ल अब सक्यो भने सक्यो त,
दिमाग
पुरा मजा लाग्दो रहेछ नि आफै कोट्याएको कोट्याएकै गर्ने।
कोट्याइ हान्नु नि त त्यो कुरा चाहिँ नभन्नुहोस् भने तपाईँले चाहिँ मैले हजुरलाई चाहिँ।
अनि मैले कहाँ भनेको छु त? अहिले तपाईँ आफै त्यही नाम निकाल लु, अब फेरि त्यही भएर नाम निकाल्न लाग्नुभयो फेरि।
तपाईँले के भन्नुभयो, तपाईँले केबाट चिन्छन् अरे?
अब फेरि मैले भनेकै छैन त, अनि मैले भनेको छ त छैन त अनि।
म निकाल्दिनँ,
अब भनेपछि कुन गीत आउँदैछ र तपाईँको भन्नुहोस् बजारमा? कुन गीतको सुटिङ हुन लागेको छैन? गीतको बोल के छ
सुने छैन।
सुन्नुभएको छैन? कहिले हुँदैछ सुटिङ ल भनिदिनुहोस्।
अब उताबाट टेक्सर आएपछि हुन्छ,
टेक्सर आएपछि कस्तो खालको गीत छ त्यो चाहिँ भन्नुभएको छ उहाँले?
अब आएपछि थाहा हुन्छ के गीत आएपछि, अनि सामाजिक सञ्जालमा गीत आएपछि बल्ल थाहा हुन्छ कस्तो गीत हो भनेर।
बन्न लागेको गीत, बन्न लागेको गीत।
अघि तपाईँले भनिसक्यो त अनि गीतको नाम चाहिँ बारेमा चाहिँ
मैले के भने?
भयो कि छोडिदिनु। ए दाइ दाइ तपाईँको दिमाग खुस्क्यो क्या हो आज चाहिँ? के औषधि खानु भयो बिर्स्नु भयो र के पनि डाक्टरले कसम सुन्छ भन्नु तपाईँलाई?
डाक्टर ऋतु बस्नेतलाई डाक्टर बनाउने बेला त हाम्रो साथीहरूलाई उपचार गर्नुपर्ने भएर कि
हो दिमाग तब के उसलाई बोलाउनु प्रकाश भुजेललाई चेक गर्नलाई।
प्रकाश भुजेल, अब प्रकाश भुजेललाई अब बिचमा नि चेलीबेटी खुसीले रोको हो कि
खुसीले होइन चित्त दुखेर रोको दाइ, खुसीले को हुन्छ र?
ऊ त मैले बोलाएँ, सागर सरले बोलाउनु भएन हो त्यो भनेर है। अब तपाईँले पनि बोलाउनु छ, मैले बोलाइसकेँ।
तपाईँको कुरा बोलाउनुहोस्, हावा कुरा गर्ने तपाईँ कमसेकम हो कि हावा कुरा गर्ने हो कि होइन?
अनि तपाईँ देख्नु त अगाडि
मैले त बोलाएँ, तपाईँले बोलाउनु पर्दैन।
कसले बोलाएको ऋतु भन त?
मैले बोलाएको हो कि अघि भयो, अहिले भनेको हो कि अहिले भनेको हो कि ल अहिले भनेको कि मैले बोलाएको भनेको हो कि होइन?
मलाई त यसो, मलाई त पहिलादेखि उहाँले नै बोलाउनु भएको, तपाईँले दरखाना बोल्नु भएको मलाई। खै दर ल्याउनु, दर खान्छु म यहाँ, दर नदिने रुवाउने मलाई, मलाई पाप लाग्छ।
जानु जानु, दर लिएर आउनु, दर लिएर आउनु, दर लिएर आउनु।
सराप दिएको।
अनि जे होइन
ल दिव्याको लिनुहोस् तपाईँले एउटा।
मान्छे, दुनियाँ मान्छेले झन् मलाई नराम्रो भन्छ नि त, अनि फेरि म कहाँ नराम्रो भन्छु दाइ, म नराम्रो, म फेरि अब म नराम्रो बन्न म चाहदिनँ क्या कसैको अगाडि।
होइन, त्यही भएर त्यही भएर त त्यही नराम्रो भनेको थियो, त्यसलाई चिरेको त के चिरेको
जिरेको। अनि पहिलाको पास्ट कुरो लिएर भन्नुहुन्छ, त्यो कुरा त त्यही सकिसक्यो, त्यो कुरा बितिसक्यो, त्यो कुरा अब चाहिँ।
होइन, त्यो बितिसक्यो, त्यही त त्यो बितिसके। अब चाहिँ ऋतु बस्नेतले त्यस्तो होइन, त्यस्तो नसोचिदिनु होला, त्यस्तो नगरिदिनु होला,
अनि पहिले एक वर्ष पहिला बोयफ्रेन्ड थियो अरे, उस्तो थियो यस्तो थियो भन्नुहुन्छ, अनि त्यो चाहिँ किन भन्नुपर्छ भन्छ चाहिँ?
होइन अब त्यस्तो नसोच्नु होला, उहाँ एकदम राम्रो हुनुहुन्छ, राम्रो तरिकाले गरिराख्नु भएको छ भनेको त।
झनै मलाई मान्छेले कति नराम्रो भन्छन्, कति गाली दिनुपर्छ, कतिले मेरो खुट्टा तान्छन् त यस्तो त उसो कसरी रिप लेखाइ भन्छन्, त्यस्तो भन्दा त म मेरो मन त दुख्छ होला नि त दाइ यार, म पनि त एउटा मान्छे हो नि त।
त्यही नराम्रो भने भनेर त्यो खुट्टा तान्नेलाई अब यसो गर्नु, खुट्टा तान्नेलाई त्यसको हात पक्रेर बाँधेर यहाँनिर सागर ल्याइदिनुपर्छ।
तपाईँलाई बाँध्नुपर्छ अब, तपाईँलाई बाँध्नुपर्छ जे पायो त्यो सुन्ने अब। अब दाइ यार जे पायो त्यो।
तपाईँले मलाई सुद्धा खलखली पसिना पारिदिनु भयो, यस्तो पसिना कहिले म अरूको पसिना निकालिदिन्छु तर
अँ
अनि यस्तो पसिना आएन किन ज्याकेट लाउनु भयो?
मेरो
होइन के कहाँ यस्तो हेर्नु त, हेर्नु मलाई कस्तो चित्त दुख्यो क्या दाइ यार, साँच्ची भने म यस्तो स्थितिमा म रुने मान्छे होइन होइन।
हेर्नुहोस् साथी,
कुन फिल्म हेर्न रे?
सिटामल क्या,
सिटामल
ए त्यस्तो खतरा फिल्म हेर्दै तैँले?
सिटामल फिल्म हेर्नु गएको
फेरि हेरौँ न, फेरि अस्ति त्यही यहाँ सुन्नु, मेरो कुरा सुन्नु न तपाईँ, त्यही मैले बिचमा बोल्दा बोल्दै तपाईँ बोल्नुहुन्छ अनि त्यहाँदेखि पुरा आउन पाउँदैन होइन।
होइन, त्यो स्याड आधुनिक टाइपको, स्याड टाइपको क्या, त्यही चाहिँ।
स्याड गीत खेल्न मजा कि अलिकति रमाइलो?
ऊ त भन्छ पनि उता हुन्छ।
किन रोगु हो?
अनि जे पायो त्यही भन्नुहुन्छ पास कुरो ल्याएर यार।
कठै अब त्यस्ता कुरा नल्याएको भयो भने के तपाईँले यार?
फेरि केटाहरू त्यस्तो हुन्छ फेरि
हेर त ऊ गाजर साजर पुछिएर
होइन नि त यार, छ्या तपाईँ जे पायो त्यही सोध्नुहुन्छ भनेको।
गाजर पो
राखिदिनु, कोट गरिदिनु अब। अब चाहिँ यस्तो नसोध्नु।
अरू चाहिँ होइन कि तपाईँ त्यस्तो हुन्छ, फेरि उनीहरूले
होइन होइन दाइ, अनि तपाईँ हेर्नु, यो कुरा त मैले बिर्सिसकेँ नि त पास्ट कुराहरू होइन, त्यो पास्ट कुरा त त्यहीँ छोडिदिनु, अहिलेको बरु कुरा सोध्नु नि त। अनि त यस्तो त ऊ अरे के के हो सोध्नुहुन्छ अनि मन दुख्दैन, चित्त दुख्दैन कि
केटाहरूलाई रुवाएर
हेर्न आएको भोरि आँसु यार।
मेरो मन होइन र?
केटाहरूले यार
भन्छ के गरे यार यस्तो यार?
काट्नु दाइ, बन्द गरिदिनु यार। छ्या
के कुराले चित्त दुखेर त त्यति साह्रै?
तपाईँले
दाइले के सोध्नुहुन्छ अनि?
होइन उचालेको चाहिँ उसले मैले
मैले किन उछल्दा यार
होइन उचाल्नु भएको छैन क्या,
त सोधेँ होइन, उहाँले चाहिँ लु हेरेर ऋतु रोयो ऋतु रोयो रोयो भन्न साथै त्यति मान्छे के लड्यो भन्यो भने लड्यो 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 भन्न साथै आत्तिरै लड्छ कि त्यो।
होइन, उसको साँच्चै मन दुख्यो यार।
होइन होइन दाइ, हो मेरो मन दुखा दाइ,
तपाईँले यस्तो चित्त दुखाउने यार,
ऊ फेरि हेर न उचालेको फेरि, उचालेको फेरि,
त्यत्तिकै सानोतिनो उसले रुने मान्छे ऋतु यार।
ऊ हेर्नु न उचालेको, यो चाहिँ फेरि उचालेको नि फेरि।
आजसम्म रोएको देख्न त कुनै पनि इन्टरभ्यूमा ऋतुलाई?
मैले अस्ति त्यो सेन्टी इन्टरभ्यू लिँदाखेरि रोएको छ
छैन नि म।
होइन, रोएको छैन।
हो, रोएको मैले घर परिवारको विषयमा डक्टरसँगले सोधेँ होइन होइन
कति मान्छेले रोयो भनेर एक्टिङ गर्न लाउँदा त नरुने मान्छे ऋतु यार।
अनि हो नि
अस्ति मैले एकचोटि तपाईँले त्यो भिडियो हेरेर हाल्नुभयो कि हेर्नु त्यो छ भिडियो होइन, मैले अस्ति घर परिवारको विषयमा डक्टरसँगले इन्टरभ्यू लिँदाखेरि रोएको छ झन्।
तपाईँले रुवाउने
कहिले
ल यहीँनिर लिएको इन्टरभ्यू
होइन। ल ठिक छ, त्यो विषयमा रहे पनि अरू इन्टरभ्यू सिन्टरभ्यू लिने बेला उसलाई एक्टिङ गर्न लाउँदा त नरुने मान्छे यार तपाईँ रुवाउने यार।
त्यो एकदम सेन्टी त्यो त तपाईँले उचालेर, त्यो त तपाईँले उचालेर हो के, केही भएन मान्छे बिचरा होइन होइन मान्छे
होइन दाइ, उचालेर होइन क्या दाइ, उचालेको रुन्छ भनेको यार, मान्छे चित्त दुख्दैन भने मेरो मन होइन र भनेको, के मेरो मन ढुङ्गाको र?
यहाँ सुन्नु न, मान्छे कुल भइसकेको, मान्छे कुल भइसकेको थियो, मैले इन्डिङ गरिसकेको थिएँ, ल के हुन्छ म केही पनि भन्दिनँ भनेर ऊ गरिसकेको थिएँ, ल हेर हेर भनेर
कति कमाल भइसकेको छ ऋतु यार अहिले।
होइन होइन दाइ,
यता यता
होइन चित्त दुखेर रोएको क्या दाइ। अब तपाईँ पास कुरो ल्याउनुहुन्छ अनि के के भन्नुहुन्छ, अनि मान्छेले फेरि मलाई नराम्रो भन्छन् क्या, बुझ्नुभयो कि नै?
ल सरी, त्यही भएर के न के मदेखि रिसाउनु दर्शक
ए मान्छे चित्त दुख्दैन भनेको दाइ, यार त छ्या जे पायो त्यही बोल्नुहुन्छ भनेको भनेको।
मैले जे पाए त्यही बोलेको छ,
अथवा पास कुरो ल्याएर यस्तो यस्तो भन्नुहुन्छ, मान्छेले मलाई नराम्रो सोध्दैन भनेको क्या,
मैले तपाईँले भनेको कुरो भनेको, मैले त्यस्तो के भनेको छ त?
दिमाग खराब यार, रिस उठ्ने यार, जे पायो त्यही बोल्नुहुन्छ यार।
नरौ नरौ
होइन भने चित्त दुख्छ नि त यार तपाईँ त छ्या।
नरौ क्या किन रोको?
ल
नरौ न नरौ।
रोयो यार ऋतिका, नरो भन्नु न यार भुवन यार,
नचम्ला।
भुवन सरले रोयो यार ऋतिका।
साँच्चै
होइन त चित्त दुख्दैन भनेको यहाँ जे पायो त्यही बोल्ने
के भन्ने।
क्या। मलाई चित्त नबुझाएको कुरा के हो भनेपछि अलि मलाई अलि यो हुन्छ नि, अलिकति त्यो कसरी त्यो के भन्छ यार, के भन्छ र
अलिकति रफ टाइपको।
रफ टाइपको भने मलाई चाहिँ अलिकति त्यो बिर्सेँ म के भन्न थिएँ यार।
युज गर्नुलाई।
हो मलाई जस्तो मलाई त्यो भिडियोमा युज राख्यो भने अब भ्युज आउँछ होला भनेर चाहिँ मलाई चाहिँ तिनीहरू त्यही भएर लगेको रहेछ नि, मलाई थाहा थिएन नि त। त्यसै हुन्थ्यो भने म त्यो म्युजिक भिडियो पनि खेल्ने थिएन होला।
त्यसमा त अनि मेन क्यारेक्टर त तपाईँकै हो भनेर सुनेको होइन?
हो हो मेरो भनेर त लगायो त मलाई, तिमी चाहिँ त्यो गीतमा मेन हो, अरू अरू चाहिँ साइडतिर हुन्छ भनेर लगेका हुन् क्या।
लास्टमा साइडमा राखिदिए।
लास्टमा चाहिँ अनि फिलाएर फिगर मात्रै देखाएछन्, रिस उठ्ने। त्यही भएर चाहिँ मैले त्यो गीत मैले धेरै प्रमोसन गरेको छैन। म प्रमोसन भन्दा पनि त्यो गीतमा चाहिँ मैले 10-12 मैले चाहिँ भिडियो हालिदिएको छु होइन। प्रमोसन गरेर भन्थेँ म चाहिँ किन प्रमोसन गर्नु त्यो गीतमा चाहिँ, जो जसको धेरै सिन छ तिनीहरूलाई भन मैले भनिदिएको,
त्यसो भनिदिनु भयो।
म गर्दिनँ भने म इन्टरभ्यू लियो भन्थेँ, म लिँदिनँ भनिदिएको। मैले चाहिँ मलाई युज गर्नु खोजेको क्या, युज गरेको भनौँ न।
भनेपछि तपाईँको त्यो अब पहिला बोलाउँदाखेरि तपाईँको फुल रोल भन्नुभयो, पछि चाहिँ राखिदिनु होइन?
अँ अँ अँ
बस्न सुध्रिसकेको छ, त्यस्तो हेर्न पाउनुहुन्न तपाईँहरूले, त्यस्तो गर्न पाउनुहुन्न होइन त? कि के भनिदिनु
हो त्यति भन्नुहोस् हजुरले।
होइन?
हजुर अँ।
ऋतु बस्नेत नराम्रो भनिदिनु होला। हिजोसम्म ऋतु बस्नेत जे जस्तो भयो भयो, अब ऋतु बस्नेत सुध्रिसकेको छ। योभन्दा एक वर्ष अगाडिसम्म उहाँको उसको बोयफ्रेन्ड पनि थियो ऋतु बस्नेतको, अहिले छैन भनेर भनिसक्नु भएको छ, भिडियोमै भनिसक्नु भएको छ नि। फेरि तपाईँले भनिसक्नु भएको छ, भनिसक्नु भएको छ।
तब दाइ जे पायो त्यही नभन्नुहोस् है, पहिलाको यो पास्टको कुरा ल्याएर नि
अब अहिले ऋतु बस्नेत सिङ्गल हो होइन?
म दाइ इन्टरभ्यू दिँदिनँ यार, तपाईँ जे पायो त्यो सुन्नु, म भनिदिन्छु फेरि यो अहिले।
अघि भनेको हो नि त, तपाईँले भनेको हो नि त अघि। तपाईँ
तपाईँसँग बिहे गर्छु, तपाईँसँग बिहे गर्नुहुन्छ?
मसँग त किन गर्नु, मेरो त बिहे गरेको छ अनि मलाई त कुटेर खेदाउँछ त।
के सोधेको यार रिस उठ्ने? त्यो पास्टको कुरा नल्याउनु दाइ, त्योभन्दा म धेरै चेन्ज भइसक्यो क्या।
अब यहाँ
त्यो पहिला गएको कुरा ल्याएर यस्तो यस्तो भनेर नखोप्नु नि फेरि
त्यही त मैले भनेको छु, त्यही त मैले भनेको छु, ऋतु बस्नेत अब चेन्ज भइसकेको छ, पहिला जस्तो त्यो नयाँ त्यस्तो छैन ऋतु बस्नेत, मैले भनिराखेको छु त, मैले के भनेको छु?
दिमाग खराब रिस उठ्छ यार।
हेर्नुहोस् है, ऋतु बस्नेतलाई तपाईँहरूले सकेसम्म चाहेसम्म रिस उठाउनुहोस्, रिस उठाउँदा कति राम्रो देखिँदो रहेछ। ल हेर्नुहोस् त ऊ, अब मुसुक हाँस्ने बेला भइसक्यो अब।
के साह्रो हेपेर बोल्नुभएको तपाईँ चाहिँ?
हुन्छ, अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ ल भनिदिनुहोस्।
तपाईँलाई के भनिदिनु भयो यार, तपाईँ जे पाए भन्नुहुन्छ यार।
ए
होइन तपाईँलाई बताउने भयो, तपाईँको मेन्टलले खराब भइसक्यो मेमोरी।
लाग्ने बेला भयो जस्तो, गर्मी भइराखेको जस्तो छ होइन? अनि तपाईँको त्यो गाईको दुध, गाई कालो गाईको दुधसित त्यो भयो होइन? अनि अर्को एउटा गीत पनि आएको थियो, तपाईँ टक्कसँगले साडी लाएर पनि डान्स गर्नुभएको थियो होइन?
अँ
साडी लाएर एकदम राम्रो त्यसको गीत,
त्यो हो, त्यो के अरे भाइरस सारी उडाइ छोपा माइल भन्ने गीत,
त्यसको प्रतिक्रिया कस्तो आइरहेको छ दर्शकहरूले के
त्यो चाहिँ एकदम राम्रो राम्रो आइरहेको छ, सबैले राम्रो भन्नुभएको छ। अब चाहिँ यसरी नै अब भनौँ न म्युजिक भिडियो खेल्नु होला, राम्रो राम्रो गर्नु होला भनेर चाहिँ भन्नुहुन्छ साथीहरूले।
भन्नुहुन्छ होइन? त्यो गीत खेल्न साथै फेरि अर्को गीत खेल्नु भयो नि तपाईँ, पुरै यहाँनिर पुरै उलाएर पुरै टक्कसँगले यहाँनिर बाँधेर यहाँनिर जटो लाएर एउटा ऱ्याप गीतमा खेल्नु भयो नि।
के
अनि फेरि त्यो गीत आउनु त्यसको भोलिपल्ट त्यो सुटिङ सकेको भोलिपल्ट पर्सिपल्ट
के भयो त अनि?
त्यसमा चाहिँ के भन्नुभयो, दर्शकहरूको प्रतिक्रिया कस्तो आइरहेको छ?
त्योमा चाहिँ यो भन्नुभयो, त्यो गीतमा चाहिँ खास त्यो गीतमा चाहिँ मेरो मेन रोल हो भनेर मलाई लगेका हुन् कि त मलाई थाहा थिएन होइन। त्यसमा हामी चारजना केटी हौँ कि, त्यसमा चाहिँ मेरो सिन चाहिँ थोरै राखिदिएका छन् क्या त्यो उसमा चाहिँ मेरो इन्सर्टहरू पनि राखिदिएको छैनन्, खालि मेरो त्यो यो फिला र फिगर मात्रै देखाएको छन्।
ए तपाईँको चाहिँ थोरै रहेछ।
त्यो फिला र त्यो फिगर देखाएर भिडियो भाइरल हुन्छ र भने के भ्युज आउँछ र भनेको
के तपाईँ झन् राम्रो झन् हाँस्नु हुँदो रहेछ, त्यो भएर पनि रिस उठाएको हुनसक्छ नि।
होइन। मलाई पनि जस्तै यो यस्तो मलाई चाहिँ के भन्नुहुन्छ होइन, अब जस्तो लाइभ बस्यो भने अब अरूलाई आएर चाहिँ तँ यस्तो त उस्तो भनेर मलाई भन्नुभएको हुन्छ कि, तर मान्छेले के भन्छन्, बहिनी अरू कुरा नसुन होइन, अरू जे पनि भन्छ होइन, त्यस्ताहरूको पछि लाग्नु हुँदैन, तिमी राम्रो छौ होइन, राम्रो बाटोमा हिँड, त्यहीमै हामी चाहिँ खुसी छौँ भन्छन् कि। तर अरू खुट्टा तान्नेहरू चाहिँ अब तिनको घरमा दिदीबहिनी आमा बुवा नभएका हुन् क्या, त्यस्तो मलाई ब्याड कमेन्ट गर्ने मान्छे चाहिँ त्यही हुन्। मलाई कहिलेकाहीँ यस्तो लाग्छ दाइ होइन, त्यो ब्याड कमेन्ट गरेको मान्छेको फोटो, त्यो ब्याड कमेन्ट कहिलेकाहीँ त मलाई त यस्तो लाग्छ फेसबुकमा हाल्नु जस्तो लाग्छ क्या। फेरि कसलाई किन यस्तो गरौँ होइन अब भनेर चाहिँ त्यस्तो चाहिँ म गरेको छैन। कुन दिन त म कसममा हालिदिन्छु फेसबुकमा।
त्यसो गर्नु। तर तपाईँलाई नि अब जस्तै भन्नुभयो अहिले पनि कलौटेसँग भिडियो खेलेको, उसैलाई कान्छी बुढी तेरो पोइ भन्थ्यो। तपाईँलाई यसरी धेरै मान्छेले किन भन्छन्? तपाईँ जोसँग भिडियो खेल्दा पनि त्यही भन्छन्, जोसँग यसो हिँड्यो भने पनि त्यही भन्छन्, तपाईँ जोसँग टिकटक लाइभमा डोटी गरेर बस्नुहुन्छ उसलाई पनि तपाईँको बोयफ्रेन्ड, तपाईँको श्रीमान भन्छ, किन भन्छन् तपाईँलाई यस्तो?
जोडी मिल्यो यस्तो त्यस्तो अब खै किन भन्छन्, त्यो त दुश्मनहरू होला नि त है, मलाई रिसले।
तर फेरि यो पनि भन्छन् नि होइन, हावा नचलिकन पात हलिँदैन पनि भन्छन् नि।
हो त्यही त हो कि। जस्तै यस्तो दाइ मैले अब जोसँग मैले भिडियो बनाउँछु नि, अब त्योसँग मेरो नाम जोडिदिने, अब जोसँग भिडियो खेल्यो भने त्योसँग नाम जोडिदिने, त्यो चाहिँ किन गर्छन् भनेपछि अब खुट्टा तान्ने चाहिँ धेरै हुन्छ रिसले क्या। अब मेरै रिस गर्ने, मेरै कुरा काट्ने, फेरि मेरै गएर 50वटा मेरो भिडियो हेर्ने, फेरि मलाई नै खोजी खोजी हेर्ने हो। त्यस्तालाई भनौँ न माया गरेको हुन् भनौँ न, त्यो चाहिँ माया हो, त्यो चाहिँ दर्शकको माया हो हजुर।
माया हो, दर्शकको माया होइन, गाली होइन, दर्शकको माया।
अरूको धेरै सिन छ, मेरो थोरै थोरै सिन छ। कमेन्ट पनि धेरै आएको छ कि त्यसमा चाहिँ यो भन्नुभएको छ के हो अनि त सिन चाहिँ ऋतुको छैन नि त, अनि अरू केटीको धेरै सिन छ, अनि के हो ऋतुको सिनै छैन, किन ऋतुको फिला र फिगर देखाएको भनेर चाहिँ भन्नुभएको अरूले चाहिँ।
दर्शकहरूले चाहिँ के भन्नुभएको छ त्यसो अलिकति भन्नुहुन्छ? अनि अर्को एउटा गीत छ नि तपाईँको, पुरै यहाँनिर नाइटमा पुरै उलाएर होइन, पुरै साङ्ली लाएर पुरै बुलाकी जस्तो लाएर खेल्नुभएको छ, त्यो गीत हेरेर चाहिँ दर्शकहरूले के भन्नुभयो त्यसको बेला?
के लगाएर त्यसको बेला
के भन्नुभयो त्यो गीत हेरेर?
त्यो चाहिँ राम्रै भन्नुभएको छ।
त्यसलाई के भन्दो रहेछ त्यस्तो उसमा हाल्नु, त्यो नाइटमा के हाल्ने, त्यसलाई के भन्दो रहेछ
त्यो नाइटो यस्तो मेरो चाहिँ त्यो नाइटो चुटेको थियो, त्यो सानो एउटा त्यो हुन्छ नि त्यो टल्किनेवाला त्यो हुन्छ नि एउटा त्यो हो, त्यो यहाँ लगाएको मैले चाहिँ त्यही हो सुटिङमा।
सुटिङमा चाहिँ? अरू बेला पनि लगाउनुहुन्छ कि
हजुर अरू बेला लगाएको छ नि त, अरू बेला कहाँ लगाउनु सुटिङ बेला, अहिले त म नाइटो छेडिसकेँ।
छेड्नुभयो?
छेडिसकेँ।
अब त लगाउनुहुन्छ, अब चाहिँ लगाउनुहुन्छ?
हजुर के
छेडिसक्यो भन्नुभएको होइन?
अब नाइट छेडेपछि कहाँ त्यो लाउनु फेरि?
ए छेडेपछि हुँदैन?
अँ हुँदैन नि, अब त आफ्नै छ त, कहाँ लाउने हो त्यस्तो।
ए हजुर आफ्नै छ।
हजुर
त्यो गीत हेरेर चाहिँ के भन्नुभयो दर्शकहरूले?
त्यो गीत हेर्दाखेरि के भन्छन्, कलौटेको बुढी, कान्छी बुढी, ए यस्तो उस्तो, कलौटेले के गर्यो कसो गर्यो भन्छन्, तर मलाई चाहिँ त्यो कुरा मलाई केही पनि फरक पर्दैन। हामी।